सबैभन्दा पहिला त अब राज्य र सरकारले भन्नु पर्यो कि यो स्पिरिट र भावनाभन्दा हामी विपरीत जाने वा यो स्पिरिट र भावनालाई हामी सम्बोधन गर्ने। कानुन त सम्बोधन गर्नकै लागि ल्याउने हो भनेपछि हामीले कानुन बनाउने भनेको मौलिक हकको कार्यान्वयन गर्न ल्याइरहेका छौँ, किनकि शिक्षा मौलिक हक हो भनेर हाम्रो संविधानले भनेको छ। त्यो मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क आधारभूत तहसम्म हुनुपर्छ। र हामीले केसम्म भनेका छौँ भने 2085सम्म विद्यालयमा नजाने विद्यार्थीहरूको अभिभावकलाई कारवाही गर्ने सम्मको ऐन समेत हामीले बनाइसकेका छौँ। यो ऐन बनाइरहँदा पनि त्यो ऐन खारेज हुँदैन भन्ने कुराको पनि हामीले चाहिँ व्याख्या गरेका छौँ, किनकि अनिवार्य निःशुल्क शिक्षा ऐन अहिले पनि कार्यान्वयनमै छ, मन्त्रालयले पनि कार्यान्वयन गरिरहेको अवस्था छ र यो विद्यालय शिक्षा ऐन बनिरहँदा पनि त्यो ऐन पनि सँगसँगै कार्यान्वयन हुन्छ भन्ने प्रतिबद्धता पनि हामी जनाइरहेका छौँ। भनेपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले संविधानको कार्यान्वयनका लागि बनाएका अवधारणाहरूलाई यो ऐनको व्याख्यासँग बाझिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले के भन्न चाहेँ भन्दा हामीले विभिन्न देशमा विभिन्न कुराहरू छन् भनेर भनिरहँदा सबैभन्दा पहिला त हामीले हाम्रै देशको संविधानलाई हामी कति कार्यान्वयन गर्ने कानुनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।